नमस्कार मेरो सम्पूर्ण युट्युबका प्यारा साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई। तपाईँहरूको माझमा फेरि पनि एउटा भिडियोलाई लिएर आएको छु मैले। अनि यहाँ चाहिँ हामीले माछा पालेको छौँ, 3 महिना प्लस भइसक्यो। मुङ्ग्री माछा हालेको यहाँनिर। पानी सुकेको छ अहिले चाहिँ। अनि माछाहरू एकदमै आधी केजी भएको छन्, 1 केजी होइन आधी केजी भएको छ। सुँगुरको फर्म पहिला पनि देखाएको थिएँ। यो बिर लागेको छ, यो अनुसार अनि पुरै फोहोर गरेको रहेछ, पानी पनि सकेछ। यो चाहिँ डिङ्गो हो, यो पनि यो चाहिँ बिर लागेको। यसकै बिरहरूलाई चाहिँ हामीले यिनीहरू यो लोकललाई पनि लगाएको छौँ हामीले, यसलाई पनि लगाएको छौँ र यसलाई पनि लगाएको छौँ हामीले। यो राम्रो छ, पानी सकेछ। यस्तो फोहोर हुन्छ हेर्नुहोस्, आज सफा नगरेको, बिहान सफा नगर्दाखेरि यत्तिकै फोहोर हुन्छ। अनि हेर्नु न, अब यहाँनिर पनि अहिले दिशा गरेको छ माथि माथि पनि। हाम्रो झाडु छ यस्तो, यो झाडुले चाहिँ सफा गर्नुपर्ने हुन्छ। यस्तो माथि माथि पनि दिशा गरेको छ, एकदमै गाह्रो गाह्रो छ है हजुर, यसरी सफा गर्नुपर्छ। यस्तै हो, यो बच्चाको लागि बनाएको। यो चाहिँ अब बच्चा भएपछि राख्ने भनेर जाडो महिनामा चाहिँ सजिलो हुन्छ, तातो हुन्छ, चिसोबाट एकदमै बचाउनुपर्छ। अनि अब हामीले जाडो महिनामा चाहिँ यहाँ हामीले भुस हुन्छ अथवा पातहरू हुन्छ, सुकेको पातहरू चाहिँ हामीले हालिदिनु पर्ने हुन्छ, नत्र बङ्गुरलाई चिसो लाग्छ। अब चिसोको मौसम आइरहेछ अहिलेको समयमा, अति नै चिसो हुन्छ है तराईमा। यसरी सफा गर्ने हो, एक टाइम दिनमा एक टाइम सफा गर्नै पर्ने हुन्छ। पानी सकेको छ, पानी खाने भाँडा यो चारो खान्छ। यो चाहिँ बिर हो, हाम्रो बिर हो। अनि यो चाहिँ हामीले इँटाहरू लगाएको थिएनौँ र एकदमै यो चाहिँ भत्काउनै आँटेको छ यहाँले। यो इँटा चाहिँ तपाईँको यति माथि माथिसम्म है, भने 3 3.5 फिटसम्म माथिसम्म राख्नै परेको छ इँटाहरू चाहिँ। यो पहिला कुखुराको खोर भएको कारणले गर्दाखेरि चाहिँ हामीले यता जाली मात्रै बनाएको छौँ। जालीमा चाहिँ थाम्दैन रहेछ, सानोमा चाहिँ केही गर्दैन, ठुलो भएपछि एकदमै चकचक। अब यहाँबाट यो वालबाट यो सुँगुर उता हाम फालेर जान्छ कोही कोही बेला, अनि त्यस्तो हुन्छ। एकपल्ट खुट्टा खै मर्केको थियो होला, त्यसै गरेर यहाँबाट यता आउँछ जम्प गरेर, यस्तोमा टेकेर यहाँ टेकेर। यो हाम्रो बिरुवा, डिब्रोको बिर एकदमै राम्रो छ। अनि यसलाई नै हामीले बिरहरू लगाएको सुँगुरहरूमा पनि। अब हेरौँ बच्चा कस्तो आउँदो रहेछ, तपाईँहरूलाई म भिडियो बनाएर देखाउने नै छु। यसरी फोहोर गर्छ है सुँगुरले, यसरी फोहोर गर्छ। एक साइडमा पर दिशा गर्नुपर्नेमा यिनीहरूले यहीँ गरिदिन्छ। अब यहाँनिर अलिकति थुपारिदियो भने चाहिँ बानी हुन्छ भनेर यहाँ यसरी थुपारेको यतैनिर गर्छ खालि। ए टोक्नु खोज्छ यसले, यो अलिक छुच्चो हुन्छ है यो भुनीहरूभन्दा चाहिँ यो बिर चाहिँ अलिकति छुच्चो हुँदो रहेछ, टोक्नु खोज्ने मान्छेलाई धेरै कराउने। र यो माउ चाहिँ एकदमै राम्रो छ कि हेमसायदको हो। यसले पनि बिर लगभग यसले खोजेको 25 गते, अस्ति भर्खरै बिर लगाइदिएको 25 कार्तिक 25 गते। यसरी लेखेर राखेका छौँ हामीले 12 बजेको समयमा। यो लेख्नुको कारण चाहिँ के हो भने अब हामीले जुन टाइममा हामीले बिर लायौँ अनि पछि ब्याउँदाखेरि चाहिँ अब यसकै यही टाइम अनुसार नै ब्याउँदो रहेछ कि। अनि त्यसले गर्दा तपाईँहरूले पनि बिर लगाएपछि चाहिँ लेखेर राख्नु होला उनीहरूको समय डेटहरू, त्यो गर्दाखेरि चाहिँ सजिलो हुँदो रहेछ। कहिले बिर लाग्यो भने हामी थाहा पाउँछौँ। 3 महिना 3 दिन, 3 हप्ता, 3 महिना 3 हप्ता 3 दिनमा चाहिँ बङ्गुर चाहिँ ब्याउने रहेछ होइन। अनि यस्तै हो हजुर, यसरी सफा गर्नुपर्ने हुन्छ। यिनीहरूलाई सफा गर्दाखेरि रोगहरू पनि लाग्दैन र यिनीहरूलाई चिसो पनि हुँदैन। यसरी सफा गरिदिने गर्नुपर्छ। अनि यो बाँस हेर्नु न, यहाँ सबै टोकेर यसले यस्तो बनाएको छ टोकेर, एकदमै हुन्छ यिनीहरूलाई साह्रै गाह्रो। यसरी यो चाहिँ यहाँनिर राखिदिनु पर्छ, थाहा हुन्छ पछि। कार्तिक 25 गते 12 बजे बिर लगाएको।
राम्रो छ यो, लामो पनि छ, राम्रो छ यो। यो 14 खुनेहरू छ, राम्रो छ। यसरी यहाँ पक्काकै बनाएको छौँ, तर पनि योभन्दा अझै माथि एउटा इँटा लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ। यतिको त पुरै कोही बेला उता घाम फालेर उता जान्छ, पारी जान्छ, पारीको वारी आउँछ। अनि यता चाहिँ विशेष गरी हामीले लोकलको लागि भनेर बनाएको। यहाँ हेर्नु न सबै त्यो इँटाहरू छेउछेउको भत्काएर अनि यहाँ दुइटामा चाहिँ हामीले राखेको छैनौँ, उता राखेको छौँ हामीले, यता राखेको छौँ। अनि यहाँ डुँड बनाउनु पर्ने छ हामीले। यो आरी राखिदिएको हामीले चाहिँ पानी खानको लागि। यो यसरी राख्दाखेरि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, कहाँ पुगाएको हुन्छ घरि पर पल्लो छेउ पुऱ्याएको हुन्छ। यो चाहिँ कार्तिक 28 गते 11:30 बजे लागेको यो बिर, यही बिर लगाएको यो अब यस्तो गर्छ, झगडा गर्छन्, यसो झगडा गर्दा चाहिँ हटाउनुपर्छ यिनीहरूलाई। लगभग यिनीहरू वेट चाहिँ एकदमै धेरै 60 केजी छ यो चाहिँ, 60 केजी, लगभग 60 केजी नै छ। एकदमै भारी छ यिनीहरूको वजन चाहिँ। अनि यसरी गर्नुपर्छ। अब हेर्दै जाउँ कस्तो हुन्छ होइन। बिर लागेको छ सबै, अनि एउटा बाँकी छ बिर लाग्नु चाहिँ, यो बिरो भन्ने यो बाँकी रहेको छ एउटा, अरू सबै बिर लागेको छ। पानी पनि सकेको छ, पानीहरू जोड्नु पर्ने हुन्छ। धाराहरू यसरी हामीले उतैबाट लिएको छौँ धाराहरू। र खासमा चाहिँ यसरी दिँदा चाहिँ एकदमै गाह्रो, यिनीहरूलाई पानी धेरै खाँदैन है यो पाइपमा यसरी यहाँनिर हालिदिँदा चाहिँ। अनि यिनीहरूको लागि चाहिँ त्यो पाइप सिस्टमवाला आफै चुस्ने हुन्छ नि, त्यो गर्दा चाहिँ राम्रो हुने रहेछ। अनि यसरी गर्दा चाहिँ एकदमै गाह्रो है, पानी उता खोल्न जानुपर्ने, अब धारा यता ल्याउने भनेको अब कहिले हुन्छ। धारालाई पनि यहाँनिर बाहिर यसरी यहाँ धारा बनाइदियो भने अझै राम्रो हुन्छ। योलाई अझै एउटा कोठा निकाल्नुमा चाहिँ यो बन्द गरेर यो ढोका चाहिँ लगाइदिएर यहाँबाट बिचबाट चाहिँ एउटा ढोका खोलौँ भन्ने योजनाहरू बनाइरहेछौँ। अब कस्तो हुन्छ। अनि यस्तै छ हाम्रो वरिपरि कुखुरा, अन्डा पार्ने कुखुरा 3टा रहेछ र दुईवटा हाँस पनि छ। पहिला हामीले यहाँ ब्रोइलर पालेको थियौँ। अनि सुँगुरको मलहरू चाहिँ यसरी प्रयोग गर्न सक्नुहुनेछ हजुरहरूले। यसको लागि यो चाहिँ लसुनहरू, यहाँ धनियाँ, त्यहाँ आलुहरू यसरी हामीले रोपिदिएको छौँ हिजोको दिनमा मात्र। अनि सिजन अनुसारको सब्जीहरू चाहिँ किन्न नपरोस् भनेर नि यसरी हो। पानी यहाँनिर अब पानी दिनुपर्ने हुन्छ। पानी चाहिँ धेरै नै खाँदो रहेछ यो बङ्गुरहरूले चाहिँ, फोको चारो खाएको कारणले गर्दाखेरि। अनि जति पानी खायो त्यति राम्रो हुन त। पानी चाहिँ प्रशस्त मात्रामा दिनुपर्ने रहेछ यिनीहरूलाई। यसरी हो, यस्तो छ हजुर। यसरी गर्नुहोस् तपाईँहरूले पनि, राम्रो हुन्छ। धैर्यता गर्नुपर्ने हुन्छ, पर्खिनु पर्ने रहेछ हामीले चाहिँ होइन, पर्खिनु पर्ने हुन्छ। नहुने भन्ने छैन, हुन्छ। अब 40-50 हजार बाहिर गएर कमाउनुभन्दा नि यहीँ चाहिँ कमाइँदो रहेछ होइन। 8-10वटा सुँगुर पाल्यो भने तपाईँको 50-60 हजार चाहिँ कहीँ पनि जाँदैन, खर्च सर्च कटाएर। यसरी हो। र यसरी गर्दैछौँ हामीले। अनि तपाईँहरूले पनि यसरी गर्नुहोस्, राम्रो हुन्छ। यो पाइप धाराको यसरी जोडेर हामीले लगेको छौँ। अनि यसरी नै गर्नुहोस्। अब कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरूले।